जे भइरहेको छ होला। आँखा कोमल बन्द, लामो अनि गहिरो श्वासका साथ दुवै हातलाई ज्ञान मुद्रामा, गर्दन, मेरुदण्ड, शिर सिधा। एकैछिन लामो र गहिरो श्वास। हेर्नुहोस् त, एकैछिनको तालीको माध्यमबाट, ऊर्जा प्राणायामको माध्यमबाट शरीरमा पुरै ऊर्जालाई जागृति गरेका छौँ। शरीरभित्र भएका विषमताहरूलाई हटाएका छौँ। शरीरको ऊर्जाको कारण हाम्रो आलस्य पुरै हटेर गएको छ। लामो र गहिरो श्वासको माध्यमबाट ब्रह्माण्डीय ऊर्जालाई हामी खिचिरहेका छौँ। आफ्नो शरीरलाई सन्तुलित बनाइरहेका छौँ। ब्रह्म मुहूर्तको यो पवित्र समयमा आफैले आफैलाई हेरिरहेका छौँ लामो अनि गहिरो श्वासको माध्यमबाट। आफूभित्र चलिरहेको त्यो ऊर्जा, त्यो संवेदना, त्यो झन्झनाहटको याद गरौँ। एकैछिन स्थिर रहौँ। बन्द आँखा, टक्क अडिएको शरीर, शान्त हुँदै गएको मन। श्वास भर्नुहुँदा या लिनुहुँदा पेट पुरै फुलेको छ। श्वास छोडिदिनु हुँदा पेट पुरै खुम्चेको छ। आउँदै र जाँदै गरेको लामो अनि गहिरो श्वासले आफ्नो शरीर सन्तुलित गरिरहेको छ, मनलाई शान्त गरिरहेको छ। लामो अनि गहिरो श्वास, पुरा आफ्नो याद हजुरलाई, पुरा पुरा आफ्नो याद। अब लामो र गहिरो श्वासका साथ प्रणवनाद, प्रणव ध्वनिलाई उच्चारण गर्न गइरहेका छौँ। ओम ध्वनिलाई उच्चारण गर्न गइरहेका छौँ। अ, उ र म को यो पवित्र ध्वनिले सबै ब्रह्माण्ड लगायत आफ्नो शरीरलाई पुरै पवित्र बनाइदिन्छ, वातावरण पवित्र बनाइदिन्छ। यसर्थ लामो अनि गहिरो श्वासले भरिदिन्छौँ। सुरु गरौँ। दुवै आँखा बन्द नै रहुन्। दुवै हातको पन्जालाई नमस्कार मुद्रामा हृदय अगाडि राखिदिन्छौँ। शिरलाई थोरै निहुराउँछौँ र हामी हरि गुरु वन्दना श्रद्धेय गुरुदेवहरूको साथ साथमा गर्नेछौँ। श्रद्धेय गुरुदेवहरूको सूक्ष्म उपस्थितिको याद गर्दै गर्दै प्रेम, श्रद्धा र भक्तिका साथ।
ओंकारं बिन्दु संयुक्तम्, ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः, नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव, कामदं मोक्षदं चैव, ओंकाराय नमो नमः, ओंकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु, गुरुर्ब्रह्मा गुरुर्विष्णु, गुरुर्देवो महेश्वरः, गुरुर्देवो महेश्वरः। गुरु साक्षात् परं ब्रह्म गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः।
झुकौँ, प्रणाम गरौँ, श्रद्धा भाव व्यक्त गर्दै गर्दै आफ्नो शिरलाई धरती माताको चरणमा ढोगिदिउँ, एकैछिन राखौँ र बिस्तारै बिस्तारै धरती माताको ऊर्जा लिएर हामी आफ्नो शिरलाई उठाउँछौँ। आँखा बन्द नै रहौँ, दुवै हातलाई फेरि पनि नमस्कार मुद्रामा राखिदिन्छौँ र सबैप्रति हामीलाई जन्म दिने अनि कर्म दिने आफ्ना माता पिताहरूप्रति, हामीलाई शिक्षा दीक्षा र अध्यात्मको बाटोमा डोराउनु हुने सम्पूर्ण गुरुजन लगायत सद्गुरुदेवहरूप्रति, हामीले मानिआएका देवी देवता, कुल देवता, इष्ट देवता, सारा जगत अनि अस्तित्वप्रति हार्दिक अहोभाव, अनुग्रह भाव, धन्यवाद भाव व्यक्त गर्दै गर्दै अब दुवै हत्केलालाई एक आपसमा घर्षण गर्छौँ। हत्केलामा तापलाई उत्पन्न गरिदिन्छौँ र त्यही ताप उत्पन्न भएको हत्केलालाई हामी आफ्नो बन्द आँखामा सेकिदिन्छौँ। आफू पूर्ण रूपमा जागृति भएको, त्यो तापको अनुभूतिका साथ आफ्ना पुरा विषमताहरू हटेर गएको, सजगता बढेर गएको र आफू योगको लागि, ध्यानको लागि र प्राणायामको लागि तयार भएको, ऊर्जा ध्यानको लागि तयार भएको भावका साथ बिस्तारै बिस्तारै आँखालाई हत्केलाभित्र हेर्दै हेर्दै मिठो मुस्कानका साथ हामी आफ्नो आँखा खोल्छौँ। हरि ओम। जीवन विज्ञानद्वारा सञ्चालित यस दिव्य ओमकार जीवन योग प्रयोगशालामा उपस्थित सम्पूर्ण आदरणीय अनि आत्मीय जनहरूमा म जीवन विज्ञान प्रशिक्षक पशुपति बहादुर तामाङ हार्दिक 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 प्रेमल स्वागत गर्न चाहन्छु र आजको यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सदा चाहिँ हामी ऊर्जा ध्यानको यो अभ्यासमा छौँ र आज हामी गर्न गइरहेका छौँ गौरी शङ्कर योग। गौरी शङ्कर योगले हाम्रो पुरै जोर्नी एवं सूक्ष्म अङ्ग अवयवहरूलाई लचिलो बनाउँछ। मेरुदण्ड जुन स्पाइनल कर्ड छ त्यसलाई बलियो बनाइदिन्छ, सबल बनाउँछ, हाम्रो शरीरलाई सुगठित बनाउँछ, बलशाली बनाइदिन्छ। यस्ता क्रियाहरू एकदमै राम्रा क्रियाहरू छन् अथवा यी क्रियाहरू गर्दै गर्दाखेरि हाम्रो सबै आन्तरिक अङ्ग अवयवको कार्यक्षमता बढाउँछ, तौललाई सन्तुलन गरिदिन्छ, मुटु र रक्त सञ्चार प्रणालीलाई गतिशील गरिदिन्छ, फोक्सो र श्वास प्रश्वासमा सहजता पैदा गरिदिन्छ, पाचन प्रणाली मजबुत गरिदिन्छ, स्नायु प्रणालीलाई तेजमय बनाउँछ, मस्तिष्कलाई सक्रिय र सन्तुलित बनाएर हाम्रो कुण्डलिनी ऊर्जालाई ऊर्ध्वगमन गर्न मद्दत गर्छ, स्वाभाविक खुसीलाई जगाउन मद्दत गर्दछ र भावनालाई शुद्ध अनि पवित्र बनाइदिन्छ। जब हामी ध्यान गर्छौँ हाम्रा भावनाहरू शुद्धहरू हुन्छन् र पवित्र पनि हुन्छन्। ऊर्जा ध्यानको लागि सहजता पैदा गरिदिन्छ। रोग प्रतिरोधी क्षमताको विकास गर्दै गर्दै हाम्रो सुख, शान्ति अनि समृद्धिको मार्गमा प्रशस्त गरिदिन्छ। यी भए हामीले गर्ने आज विधिका लाभहरूको बारेमा जानकारी। हामी तीनवटा क्रिया गर्नेछौँ। हामी मार्जरी आसनमा गर्नेछौँ, बुद्ध आसनमा गर्नेछौँ र ऊर्जा ध्यान गर्नेछौँ। तीनवटा ऊर्जा ध्यान, मुद्दा आसन र मार्जरी आसनका यो क्रियाहरूले हाम्रो यी फाइदाहरूलाई पुर्याउन लाभ गर्नेछन्। यी फाइदाहरू हामीलाई लाभ हुनेछ। ल, अब धेरै कुरा नगरिकन सबैजना उठौँ ल, सबैजना उठौँ। एउटा मिठो सङ्गीत बज्नेछ ब्याकग्राउन्डमा। त्यो सङ्गीत सँगसँगै हामी मजाले पहिला शरीरलाई तताउँछौँ, हल्का बनाउँछौँ। हजुर, ठिक छ। हजुर, च्यानलको नाम भन्दा पनि मेरो चाहिँ त्यो लिङ्क छ हजुर, लिङ्कमा चाहिँ क्लिक गर्नुहोला अनि त्यसपछि थाहा पाउनुहुनेछ हजुरहरूले। ओके, ल बिस्तारै सबैजना उठ्नुभयो। ल, यसैलाई म एकैछिन, ठिक छ, सबैजना अगाडि पछाडि गरौँ ल, थोरै अगाडि पछाडि गरौँ त। ओके, ल एकदमै राम्रो। हल्का बसेका छौँ, थोरै अलिकति अगाडि पछाडि गर्छौँ, अलिकति हातलाई त खुल्ला गर्छौँ ल, यसरी। ल, पहिला हात गोडा पहिला खुला गर्छौँ, खुला गरेर मात्र बल्ल हामी स्टेपहरूमा जाने हजुर। ल, दुइटै हातलाई माथि लैजानु होला, दुइटै हातलाई तल, दुइटै हातलाई माथि, जति जान्छ त्यति मात्र, एकदमै कर गरेर धेरै नगर्नु होला, तर नछोडी पनि हाल्ने हजुर। ल, पुरा जति सक्नुहुन्छ त्यति गरिदिने, घुमाइदिने, एकदम मजाले घुमाइदिने हजुर। ल, मजाले। ओके, हामीले यो सिधा घुमायौँ, अब विपरीत। ओके, अब यसरी सिधा राखौँ त हजुर, यसरी सिधा सिधा हातलाई घुमाइदिने, एकदम सिधा यसरी हजुर। अघि सिधा गऱ्यौँ नि त होइन, अब यसलाई यता दायाँ बायाँ गरेर घुमाइदिने मजाले हजुर, विपरीत। ओके, ठिक छ, एकदमै राम्रो। फेरि त्यही पोजिसनमा पहिलाकै। ओके, अब थोरै स्टेप गर्ने, दायाँ बायाँ चलाउनु पर्यो गोडालाई। हामी हिँडिरहेका छौँ त्यो भावका साथ बिस्तारै सजिलै सजिलैसँग हजुर ल, हल्का हलुका शरीरलाई हलुका बनाउँदै जाने, चङ्गा चाहिँ हलुका जस्तो गरिदिने हजुर ल। ओके, अब अलिकति माथि श्वास छोड्दै, ओके, अब थोरै साइडमा हातलाई बनाउने हजुर ल, हात विपरीत, घुँडाभन्दा विपरीत। मेरो हातलाई पनि हेर्नु होला है, हातलाई पनि हेरिदिने हजुर। ओके, फेरि सामान्य अवस्थामा पुरा मजाले लेफ्ट राइट कदम ताल भन्छौँ हामी यसलाई, मजाले पाइतालले पुरै टेकिदिने हजुर ल, मजाले। अब पाइ यसरी टेक्दै जाने हजुर ल, पुरा कुर्कुच्चाले हिपलाई हानिदिने। ठिक छ, एकैछिन स्थिर, लामो र गहिरो श्वास, शरीरलाई स्थिर गराएका छौँ। थोरै टाढासन गरौँ ल, एकदम सामान्य अवस्थामा। दुईटै गोडालाई जोडौँ, दुईटै हातलाई तानौँ, यसरी माथि श्वास भर्दै भर्दै लक गर्छौँ, श्वास भर्दै भर्दै छोडिदिने, पुरो भरेर रोकिदिने, आकाशलाई हेरिदिने, आकाशमा फेलिदिने। जति सक्नुहुन्छ त्यति माथि लानु होला ल, जति सक्नुहुन्छ त्यति माथि, अझै माथि। दुईटै पाखुराले कानलाई छुनुपर्छ एकदम मजाले। ओके, श्वास छोड्दै छोड्दै तल, पाखुराले दुईटै कानलाई छुने हजुर ल। फेरि श्वास भर्दै भर्दै माथि लक गर्छौँ, श्वास पुरा भरेर माथि तानिदिने हातलाई, जति कानलाई छुन्छौँ त्यति हात तन्किन्छ हजुर ल। श्वास भरेर रोकिदिने, सक्नुहुन्छ अझै लामो, अझै ठेलिदिने, अझै माथि हेरिदिने, लामो, अझै अझै। ओके, श्वास छोड्दै छोड्दै अन्तिम पटक पुरा लक, श्वास भर्दै ठेलिदिने, आकाशमा हेरिदिने, एकैछिन लक ल, पुरा पुरा खिच्ने, हात तलक्क तन्किएको होस्, कुर्कुच्चा माथि पन्जाको सहायताले शरीरको सन्तुलन। श्वास छोड्दै छोड्दै कति राम्रो, एकदमै राम्रो छ। अब वृक्षासन गर्छौँ ल। हामीले के भनेको छौँ, बुढी औँला, यो गोडाको यो जुन टेकेको बुढी औँला छ नि हजुर, यो बुढी औँलाले टेक्ने हजुर ल, जुन गोडाले टेक्नु छ, अनि यसलाई के गर्ने, ब्यालेन्स गर्ने, यसरी सिधा राख्ने, अनि हातले समातेर यहाँ राखिदिने हजुर ल, मजाले। र सन्तुलन हुँदैन सुरुमा, एकदमै गाह्रो हुन्छ आफूलाई ब्यालेन्स गर्ने। अब अडियो, हरिओम। अब सिधा पुरा बुढी औँलाले अडाउने है हाम्रो शरीरलाई। बुढी औँला पुरै औँला त छ नि, तर बुढी औँलाको एकदमै विशेष महत्त्व हुन्छ। माथि सिधा दृष्टि अगाडि एउटा बिन्दुमा एक श्वास भरेर रोकिदिने, अझै तन्काउने, दुईटै हातले कान छुओस् हजुर ल, कानलाई छुओस्, एकदमै राम्रो। एकैछिन अडिने हजुर ल, एकैछिन अडिने। स्थिरताको अभ्यास। बुढी औँला तलले ब्यालेन्स गरेको छु, तपाईँ जति पनि अड्न सक्नुहुन्छ। ओके, सिधा, हरिओम। याद गर्नुभयो, एकदमै राम्रो हजुर ल। फेरि अर्को गोडाको पनि बुढी औँलालाई ग्रिप गर्ने, पुरा मजाले कस्ने, अनि अर्को औँलाहरूले सपोर्ट गर्ने हजुर त्यसलाई ल। अब यसलाई के गर्छौँ, पहिला गोडालाई माथि उठाउँछौँ, समात्छौँ, यहाँ बिचमा राख्छौँ हजुर ल, यसरी राखिदिने। हेर्नुहोस् त, ब्यालेन्स हुँदैन सुरुमा, के गरिदिने र अडाउने कोसिस गर्ने, जब अडिन्छ त्यसपछि अडियो हजुर ल। फेरि पनि हरिओम, सिधा माथि पुरा तन्काउने, दुईटै पाखुराले कानलाई छुन, हात तलक्क तन्किउन, नखुम्चिउन हात ल। एकैछिन अडिने, दृष्टि एक ठाउँमा, मजाले तन्काउने हातलाई, अझै तन्काउने, अझै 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 अझै। ओके, सिधा, हरिओम, एकदमै राम्रो हजुर ल। ठिक छ, यति गरेपछि दुईटै हात कमरमा, अगाडि गोडा लान्छौँ, पादाङ्गुली नमन, 1, 6 चोटि 3 4, श्वास छोड्दै 5 6, अर्को श्वास छोड्दै भर्दै 1 2 3 4 5 6, गोडालाई माथि ल्याउने, घुर्नाम, गुल्फ घुर्नाम, 1 3 4 5 6, विपरीत 1 2 3 4 5 6, माथि लिएर आउँछौँ। जानु चक्र, 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6। दुईटै हातले लक, जानु नमन माथि, श्वास छोडेर 1 2 3 4 5 6 7 8 9 10। अनि दुईटै पछाडि लाने, यसरी गोडालाई समात्ने, ब्यालेन्स गर्ने हजुर ल। 1 2 3 4 5 6, अलिकति तल आउने, गोडालाई पछाडि लाने, अलिकति ब्यालेन्समा बस्ने, सन्तुलनमा। 1 2 3 4 5 6, हातलाई अगाडि 1 2 3 4 5 6, बिस्तारै सिधा, अनि गोडालाई झड्काल्छौँ। ल अर्को है, दुईटै हात कमरमा छन्, पादाङ्गुली नमन, 1 2 3 4 5 6, श्वास छोड्दै भर्दै 1 2 3 4 5 6, गुल्फ गुलमान 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6, घुँडालाई माथि, जानु चक्र 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6, जानु नमन 1 2 3 4 5 6 7 8 9 10। लक गर्ने गोडालाई यसरी लक गर्ने, पछाडि लाने, अलिकति सन्तुलन बनाउने 1 2 3 4 5 6, अलिकति अगाडि घोप्टिने 1 2 3 4 5 6, अगाडि हात 1 2 3 4 5 6, हात अनि अलिकति ल ठिक छ। यति भएपछि दुईटै हात दुईटै गोडा जोडिदिने, श्वास छोड्दै भर्दै 1 2 3 4 5 6, घुमाइदिने 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6, दुईटै गोडालाई फटाइदिने। अब कुर्सी बनाइदिने, हिपलाई घुँडा बराबर, दुईटै हात सिधा 1 2 3 4 5 6, दुईटै हात माथि 1 2 3 4 5 6, श्वास छोड्दै भर्दै 1 2 3 4 5 6, दुईटै हात सिधा, श्वास छोड्दै भर्दै, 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 दुईटै हात घुँडामा, श्वास छोड्दै भर्दै, श्वास छोड्दै भर्दै, श्वास छोड्दै भर्दै, श्वास छोड्दै भर्दै, तल राखिदिने, श्वास छोड्दै माथि भर्दै, श्वास छोड्दै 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 भर्दै, साइडमा जाने, श्वास छोड्दै भर्दै, माथि आउँदा भर्ने, श्वास तल जाँदा छोडिदिने, घुँडालाई नछुवाउने जमिनमा, श्वास भर्दै, फेरि श्वास छोड्दै श्वास भर्दै, श्वास छोड्दै श्वास भर्दै, श्वास छोड्दै श्वास भर्दै, श्वास छोड्दै श्वास भर्दै। यही पोजिसन 90 डिग्री गोडालाई यसरी राखिदिने, अझ तल राख्ने हजुर ल। अनि श्वास भर्दै भर्दै दुईटा हातलाई माथि, वीरभद्रासन, 1 2 3 4 5 6, श्वास भर्दै माथि, दुईटै हातको पाखुराले कानमा छुनुपर्छ, हात सिधा सिधा यसरी राखिदिने हजुर ल। श्वास छोड्दै छोड्दै माथि जाँदा श्वास भरिदिने, 1 2 3 4 5 6, माथि। वीरभद्रासनको अर्को पोजिसन, घुँडालाई 90 डिग्री, श्वास छोड्दै 1 2 3 4 5 6, अर्को साइडमा 1 2 3 4 5 6, सिधा, दुईटै घुँडा, दुईटै हातलाई नमस्कार। मलासनमा बस्नु त हजुर, सबैजना मलासनमा बस्नु ल। अलिकति माथि राखेर, तल होइन माथि, 1 2 3 4 5 6, तल बसौँ, 1 2 3 4 5 6, दुईटै हात घुँडामा टेकाउने यहाँ, श्वास छोड्दै 2 3 4 5 6 7 8 9 10। दुईटै गोडालाई सिधा, यो दाहिने गोडाले दाहिने कुइलोले दाहिने घुँडा ठेलिदिने, अर्को घुँडाले यसरी अझै मजाले ठेलिदिने। ल 1 2 3 4 5 6। दुईटै हात मुनि, पाइतालाको मुनि, पाद हस्तासन। बिस्तारै माथि लाने, आधा गरिदिने दृष्टि अगाडि, श्वास छोड्दै, फेरि श्वास भर्दै, श्वास छोड्दै, श्वास भर्दै, पुरा श्वास छोड्दै। अब घुँडालाई शिरले छुने हजुर। ल श्वास छोड्दै छोड्दै, श्वास भर्दै, श्वास छोड्दै छोड्दै, श्वास भर्दै, श्वास छोड्दै छोड्दै, श्वास भर्दै। अब बिस्तारै सामान्य हिपलाई माथि लिएर आउनु होला, हातलाई निकालिदिने माथि हजुर। ल ओके। अब दुईटै हात घुँडामा, 1 2 3 4 5 6, 1 2 3 4 5 6। दुईटै हात कमरमा, 1 2 3 4 5 6। घुमाइदिने, 1 2 3 4 5 6। विपरीत, 1 2 3 4 5 6। दुईटै हात कमरमा, श्वास छोड्दै श्वास भर्दै, श्वास छोड्दै श्वास भर्दै, श्वास छोड्दै श्वास भर्दै, श्वास छोड्दै श्वास भर्दै, छोड्दै भर्दै, छोड्दै भर्दै। दुईटै हातलाई सिधा गरौँ त हजुर। अब श्वास छोड्दै श्वास छोड्दै, गोडाको पाइताला जहाँको त्यहीँ नचलाउने हजुर। ल श्वास छोड्दै छोड्दै, अगाडि आउँदा भरिन्छ अटोमेटिक। 10। दुईटै हातलाई सिधा, श्वास छोड्दै अगाडि यसरी। अब यसलाई म मिलाउनु मिल्छ यसरी। ल त्रिकोणासन, मजाले बुढाको बुढी औँला समाउने, यसरी राख्नु मिल्छ हजुर। ल सिधा हात सिधा आउनु पर्यो, श्वास भर्दै माथि, अर्कोतिर ब्यालेन्स गर्ने, श्वास छोड्दै छातीलाई सिधा माथि हजुर। ल अगाडि नढल्किने, यसरी सिधा, सकेसम्म छाती र यो घुँडा बराबर ठाउँमा होस्। एकैछिन श्वास भर्दै श्वास छोड्दै, मजाले श्वास छोड्दै, एकदम याद गर्ने हजुर। ल आफ्नो शरीरको सन्तुलन, श्वास भर्दै श्वास छोड्दै, पुरा त्रिकोणासन, श्वास छोडेर भर्दै। अब परिवृत्त त्रिकोणासन, हातलाई विपरीत राख्ने यसरी। ल यसरी विपरीत, श्वास छोडेर एकैछिन श्वास भर्दै, थोरै सन्तुलन, थोरै क्रिया आसन। ए मजाले श्वास छोडेर त मजाले दुईटै गोडा सिधा, श्वास भर्दै श्वास छोड्दै, एकदम राम्रोसँग गर्ने हजुर। ल ओके, श्वास भर्दै परिवृत्त त्रिकोणासन, श्वास छोड्दै। ओके, यति मात्र गरौँ। अब 20 चोटि श्वास छोड्दै। ल 20, शिरलाई माथि, दुईटै हात कमरमा, सन्तुलनमा लिएर आउने। ल स्थिर, श्वास भर्दै श्वास छोड्दै, भर्दै छोड्दै। 5 6 7 8 9 10। कमरको भएको छ, छातीको नि भयो, साइडको नि भयो। छातीलाई खोल्छौँ, श्वास भर्दै श्वास छोड्दै, दुईटै हात सिधा, श्वास छोड्दै श्वास छोड्दै श्वास छोड्दै। अब के गर्छ, दुईटै हात कमरमा, अब तल राखिदिन्छौँ, भर्दै माथि, श्वास छोड्दै तल घुमाइदिने। 1 2 3 4 5 6, विपरीत, 1 2 3 4 5 6। के हुने नमन, 1 2 3 4 5 6, साइडमा 1 2 3 4 5 6। मुष्टिका बन्द, श्वास छोड्दै श्वास छोड्दै, पछाडि माथि मणिबन्ध घुमाइदिने, 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6, मणिबन्ध नमन, 1 2 3 4 5 6, 1 2 3 4 5 6, मिलाउँछौँ, 1 2 3 4 5 6, तल 1 2 3 4 5 6, अर्को 1 2 3 4 5 6, 1 2 3 4 5 6, दुईटै हात कुममा कुइनो जोडिन्छ। स्कन्ध सञ्चालन, श्वास भर्दै श्वास छोड्दै, 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6, दुईटै हात कमरमा, ग्रीवा सञ्चालन, श्वास छोड्दै तल भर्दै माथि, श्वास छोड्दै तल भर्दै माथि, श्वास छोड्दै तल भर्दै माथि, श्वास छोड्दै तल भर्दै माथि। शिरलाई सिधा, कानले कुमलाई छुने, श्वास छोड्दै ग्रीवा सञ्चालन स्टेप 2, श्वास भर्दै श्वास छोड्दै, छोड्दै भर्दै माथि, छोड्दै तल भर्दै माथि, छोड्दै तल। ग्रीवा सञ्चालन 3, श्वास छोड्दै भर्दै, छोड्दै भर्दै, छोड्दै भर्दै, छोड्दै भर्दै, छोड्दै भर्दै, छोड्दै भर्दै। ग्रीवा सञ्चालन 4, घुमाइदिने, श्वास छोड्दै छोड्दै भर्दै भर्दै माथि, छोड्दै छोड्दै तल भर्दै भर्दै माथि, छोड्दै छोड्दै तल भर्दै भर्दै माथि। विपरीत, श्वास छोड्दै छोड्दै भर्दै भर्दै, छोड्दै छोड्दै भर्दै भर्दै, छोड्दै छोड्दै भर्दै भर्दै। एकैछिन स्थिर, दुइटै गोडालाई जोडिदिने हजुर ल। एकैछिन समस्थितिमा आँखा बन्द, लामो र गहिरो श्वास याद गर्नुहोस् आफ्नो ल, याद गरिदिने। एकैछिन स्थिर, टक्क अडिने। गोडाको औँलादेखि शिरका टुप्पासम्मका सबै अङ्गहरूका जोड्नेहरू पुरै खोलेका छौँ, मांसपेशीहरूलाई खोलेका छौँ, जकडिएर बसेका नसाहरू खोलेका छन्। यसै कारण त शरीर पुरै हलुका भएको छ। आँखा बन्द, लामो र गहिरो श्वास आफ्नो याद गर्ने हजुर ल। लामो र गहिरो श्वासका साथ बन्द आँखाले आफूलाई हेरिदिने हजुर ल। लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै आँखा खोल्छौँ। अब हामी गर्छौँ थोरै उफ्रिन्छौँ ल, बिना म्युजिक नै उफ्रिन्छौँ। यो जुन चलिरहेछ चल्न दिनु होला। पहिला माथि गर्छौँ हजुर ल, उफ्रिने। अब उफ्रिने क्रिया छ। हामी आफूलाई के गर्छौँ त, कार्डिया भन्छौँ हामी होइन, कार्डिया पुरा मजाले उफ्रिन्छ है त, उफ्रिएर गर्ने क्रिया छ ल। श्वास छोड्दै छोड्दै 20, 1 2 3 4 5 6, 20, 1 2 3 4 5 6 7 8 9 10, 20। अब पिट्टी गर्छौँ, 1 2, 20 चोटि, 20। अब घुमाइदिन्छ कमरलाई, 1 2 3 4 5 6 7 8, 20। अब दुईटै घुँडालाई 20 चोटि, 1 2 3 4 5 6, 20। कुर्कुच्चाले हिपलाई, 1 2 3 4 5, पिट्टी फेरि, कमर, दुईटै गोडालाई पालै पालो, विपरीत कुम र घुँडा, कुइनो र घुँडा। अब क्रस, पिटी, कमर, घुँडा मुनि ताली। अब विपरीत घुँडा र हात, फेरि पिटी, फेरि कमर। अब ताली, माथि। ओके, शान्त समस्थिति। श्वासको गति बढेको छ, हृदयको धड्कन बढेको छ, तर हेर्नुहोस् त, परिश्रम पछिको विश्राम, आफूलाई आनन्द आइरहेको याद। लामो र गहिरो श्वास, आँखा बन्दै रहनु हजुर ल। लामो र गहिरो श्वास, पुरा पुरा आफ्नो याद, याद गर्ने आफ्नो, थाहा पाउने आफूलाई एकदमै याद गर्ने हजुर ल। ओके, लामो र गहिरो श्वास। ओके, अब हामी एकैछिन मजाले नमस्कार प्राणायाम गर्नेछौँ हजुर ल। ओके, सुरु गरौँ। अलि ढिलो भयो, मजाले गरिदिने हजुर ल नमस्कार प्राणायाम। ओके, खुसी हुँदै हुँदै म एउटा थोरै हेर्दै जानेछु, मजाले खुसी हुँदै गर्ने हजुर ल। मजाले यसैमा गरौँ एकैछिन। आहा,
सूर्योदय हेर्दा आफै उदाए झैँ लाग्छ, पुरै सृष्टि मेरै लागि सजाए झैँ लाग्छ।
खुसी हुँदै हुँदै मजाले गरिदिने हजुर ल। आहा, एकदम मजाले ल,
हरि ओम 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 हरि ओम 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 हरि ओम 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 हरि ओम ओम ओम।
मजाले गरिदिने हजुर ल।
सुख दुःख मनको खेल विचार परम शक्ति, भावबाट जन्मियो श्रद्धा प्रेम भक्ति।
सुख दुःख मनको खेल विचार परम शक्ति, भावबाट जन्मियो श्रद्धा प्रेम भक्ति, श्रद्धा प्रेम भक्ति।
बुझौँ बुझौँ प्यारा आफैलाई बुझौँ,
हेरौँ हेरौँ प्यारा आफूमै
प्यारा आफूमै हेरौँ,
म को हुँ, म के हुँ,
कहाँ कहाँ छु म,
सोचौँ सोचौँ साथी आफैलाई सोचौँ।
चिनौ चिनौ साथी आफैलाई चिनौ।
शान्त शान्त शान्त, केही छिन स्थिर, लामो र गहिरो श्वास, टक्क अडिने हजुर। ल, लामो र गहिरो श्वासको अभ्यास। प्राणायामको यो क्रियालाई हामीले एउटा मिठो सङ्गीत मार्फत गऱ्यौँ, हरिओमको सङ्गीतमा। लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै हामी आफ्नो आँखा खोल्छौँ। अब बिस्तारै सबैजना बसौँ वज्रासनमा। ल, सबैजना वज्रासनमा बसौँ, सहज तरिकाले बसौँ हजुर। ल, मजाले बसिदिने, एकैछिन कोमल आँखा बन्द, पिडुलामा थोरै मजाले पछाडि हिपसम्म लग्नु होला है। मजाले आफूलाई सजिलो भएको, सहज भएको याद गर्ने हजुर। ल, मजाले। ओके, लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै हामी आफ्नो आँखा खोल्छौँ। अब हामी गर्नेछौँ मार्जरी आसनका क्रियाहरू। मार्जरी आसनका क्रियाहरू यहाँहरूलाई थाहा छँदैछ, हामीले त्यही विधिलाई गर्नेछौँ सजिलोसँग, सहज तरिकाले। हजुरलाई कुनै बेलामा अप्ठ्यारो भयो भने के गर्छौँ त? अप्ठ्यारो भयो भने हामी छोडिदिन्छौँ हजुर। ल, एकदम मजाले गरिदिने हजुर। ल, सबैभन्दा सुरुमा हामी मार्जरी आसन गर्छौँ। यहाँहरू सबैलाई थाहा छँदैछ, मार्जर अर्थात् काउ एन्ड काट अथवा बिरालो आसन। मजाले गरिदिने। ल, यसरी राखिदिने, ठ्याक्कै कुमको मुनि पन्जा होस्, दुवै गोडालाई थोरै फट्याउन सक्नुहुन्छ। यसरी राखौँ। ल, सुरु गरौँ। अब के गर्छौँ, मेरुदण्ड सिधा छ हजुर। ल, अब के गर्छौँ, मेरुदण्डलाई उचाल्ने, श्वास छोडेर नाभि हेरेपछि मेरुदण्ड उचालिन्छ, पहाड हुन्छ हजुर। ल, हातको ब्यालेन्स, हातको सन्तुलनको याद गरिदिने। श्वास छोड्दै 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 तल एकैछिन रोकिने, भर्दै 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 कुलो बनाउँछौँ माथि। मेरुदण्डमा समस्या हुनेको लागि एकदमै अचुक औषधि हो यो। हामी 40 कटेकालाई अझ राम्रो औषधि हजुर। ल, त्यत्तिकै थाकिरहेका हुन्छौँ हामी, यस कारणले हामीलाई ऊर्जाको जागृति गरिदिन्छ। श्वास छोड्दै छोड्दै तल। जो यो हुनुहुन्छ उहाँहरूको लागि त एकदमै राम्रो औषधि यो। श्वास छोडेर नाभिमा हेरिदिने, श्वास भर्दै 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 माथि एकैछिन अडिने, श्वास भर्ने रेचक पूरक अनि कुम्भक, फेरि रेचक, श्वास छोड्दै छोड्दै रेचक अनि कुम्भक, पूरक अनि रेचक, रेचक अनि कुम्भक हजुर। ल, पूरक, श्वास भरेर कुम्भक, अन्तिम पटक श्वास छोड्दै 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 तल। एकैछिन वज्रासनमा बसौँ। थाहा पाउँ हजुर। ल, बन्द आँखाले आफूलाई हेरौँ, भर्खरको यो क्रियाले मेरो मेरुदण्ड स्पाइनल कर्डमा कस्तो असर गर्यो, अथवा यो क्रियाले मेरो स्पाइनल कर्ड बलियो बनाइरहेको छ, नसनाडीहरू पुरै तन्किएका छन्, त्यसको याद गर्ने हजुर। ल, कमरका दुखाइहरू, मेरुदण्डमा हुने दुखाइहरू पुरै घटेर गएका छन्, त्यो भाव गरिरहने हजुर। ल, लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै आँखा खोल्छौँ र मार्जरासनमा बस्छौँ। अब के गर्छौँ, गोडा सिधा छ, एकदमै सन्तुलन राखिदिने शरीरको, अनि दाहिने गोडालाई तनक्क तन्काउने हजुरलाई यसरी, अनि दृष्टि अगाडि, श्वास भरेर रोकिदिने एकैछिन। ल, एकैछिन अडिने, श्वास भर्नु भनेको पूरक हो, कुम्भक। अनि श्वास छोड्दै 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 घुँडालाई ढोकिदिने, जमिनमा नराख्ने गोडालाई ढोक्ने कोसिस गर्ने, श्वास छोडेर बिस्तारै राखिदिने। अर्को गोडाको पालो, श्वास भर्दै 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 सिधा तनक्क तन्काउने हजुर। ल, दृष्टि अगाडि, गोडा तन्किएको होस्, यस्तो लागोस् कि कसैले तन्काइरहेको छ, तानिरहेको छ मेरो गोडा। फेरि श्वास छोड्दै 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 जमिनमा नराखिकन घुँडालाई निधारले ढोक्ने कोसिस गर्ने, श्वास छोडेर फेरि तल। दाहिने गोडाको पालो, श्वास भर्दै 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 तनक्क तन्काउने, दृष्टि अगाडि, पुरा शिरको टुप्पादेखि गोडाको बुढी औँलाको टुप्पासम्म पुरा नसाहरू तन्किएका छन्, खोल्नु छ हामीलाई।
फेरि श्वास छोड्दै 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 ढोगिदिन्छौँ। शरीरको सन्तुलन। पुनः श्वास भर्दै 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 तनक्क तन्काइदिने, एकैछिन अडिने, श्वास छोड्दै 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 अडाउने। श्वास भर्नु पूरक, श्वास छोड्नु रेचक अनि कुम्भक। कुम्भक रोकिनु, एकैछिन याद गर्ने हजुर। ल, पूरक गरेर कुम्भक, दृष्टि अगाडि, श्वास छोड्दै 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 ढोकिदिने। सामान्य अवस्था। अन्तिम पटक पुरा तन्काउने, श्वास छोड्दै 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 एकैछिन शरीरको स्थिरता, शरीरमा ब्यालेन्स राखिदिने एकैछिन। ल, बिस्तारै वज्रासनमा आँखा बन्द। भर्खरै गरेको क्रियाले जकडिएर बसेका नसाहरू खुलेका छन्, खोल्न बाँकी छन् कति नसाहरू, तैपनि जति भएको छ सुरुवाती भएको छ। सहज बनाउँदैछौँ, बाटो खोल्दैछौँ, हामी सफा गर्दैछौँ नालीहरू, शरीरमा जाम भएर बसेका नालीहरू पुरै खोल्दैछौँ। लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै आँखा खोल्छौँ र फेरि मार्जरी आसनमा बस्छौँ। फेरि मार्जरासन बस्यौँ, फेरि पोजिसन त्यही हो, श्वास भर्दै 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 तनक्क तन्काउने हजुर। ल, अब अघि घुँडालाई माथि लग्यो, अब के गर्ने, कुर्कुच्चाले हिपलाई छुने कोसिस गर्ने, घुँडालाई माथि यसरी। ल, श्वास भरेर दृष्टि अगाडि, श्वास भरेर टक्क, श्वास छोडेर यसमा माथि छोडेर, अघि तन्काउँदा श्वास भर्ने, यसलाई छोडिदिने हजुर। ल, ल बिस्तारै तल तन्काउँदा के गरिदिने, श्वास भरिदिने, टनक्क श्वास भरेर रोकिदिने हजुर। ल, पूरक अनि कुम्भक। तल माथि ल्याउँ, यो गोडाको कुर्कुच्चालाई हिपमा ल्याउँदा श्वास छोड्दै छोड्दै घुँडालाई माथि जति सक्नुहुन्छ त्यति माथि ल्याउनु होला, ताकि नसाहरू तन्किउन्। फेरि तल बिस्तारै यसरी ल्याउँदाखेरि सिधै ल्याउँदा पनि भयो, यसरी सिधा तन्काएर तल ल्याउँदा हुन्छ है। सन्तुलनको काम। फेरि श्वास भर्दै भर्दै माथि पुरा तन्काउने हजुर। ल, अब श्वास छोड्दै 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 घुँडालाई माथि, एकैछिन स्थिर, फेरि गोडालाई सिधा तल, अर्को गोडा श्वास भर्दै भर्दै तनक्क तन्काउँछौँ, पूरक अनि कुम्भक, रेचक कुम्भक, सन्तुलन, तल ल्यान्डिङ। अन्तिम एक एक पटक श्वास भर्दै भर्दै पूरक अनि कुम्भक, रेचक कुम्भक, शरीरको सन्तुलन, सामान्य अवस्था। फेरि पूरक, श्वास भरिदिने अनि कुम्भक रोकिदिने, रेचक, श्वास छोडिदिने, कुम्भक, सन्तुलन, तल। ओके, एकैछिन शरीरको सहजताको याद। हेर्नुहोस् त, सारा नसाहरू तन्किएका छन्, सजिलो भएको छ, शरीरमा हलुकापन आएको छ, कमरको क्षेत्र वरिपरिका नसनाडीहरू खुलेका छन्। लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै हामी आफ्नो आँखा खोल्छौँ, फेरि मार्जरी आसनमा बस्छौँ। अब हामी गर्छौँ श्वान मुद्रासन। गोडालाई माथि उठाउँछौँ अनि हातको बलले, कुइनोलाई नटेकाइकन हातको बलले के गर्छौँ, गोडालाई उठाउने। मेरो पछाडिको पोजिसन हेर्नुहोस् त यसरी है, कुइनोलाई नटेक्ने, हातको पन्जाले पुरा शरीरलाई टेक्ने हजुर। ल है त, ल सुरु गरौँ। ल श्वास भर्ने, त्यो श्वास भरेको बलले पुरा शरीरलाई अडाउने मजाले हजुर। ल यसरी एकदमै याद गर्ने। तल गोडाको पाइताला र घुँडाको बलले अर्को माथिको गोडा उठाएको छ, श्वास भरिएको छ, श्वास छोड्दै छोड्दै माथि। त्यसै गरी अर्को साइडमा श्वास भर्दै भर्दै याद गर्ने हजुर। ल शिरलाई पनि थोरै माथि जमिनमा नटेकाउने, पुरा हातमा शरीरलाई दिने, श्वास छोड्दै छोड्दै। यसले हाम्रो हातमा शक्ति बढाउँछ हजुर। ल हातको पाखुराहरू बलियो हुन्छन्। फेरि श्वास भर्दै भर्दै याद गरिदिने, श्वास छोड्दै छोड्दै फेरि अर्को श्वास भर्दै भर्दै। ओके, अब अन्तिम एक एक पटक श्वास भर्दै भर्दै। ओके, अन्तिम पटक। ओके, एकैछिन वज्रासनमा आँखा बन्द, लामो र गहिरो श्वास, आँखा बन्द, लामो र गहिरो श्वास। एकैछिन आफ्नो याद हजुर। ल एकैछिन आफ्नो याद। हेर्नुहोस् त, सारा शरीर बलियो भएको छ, सहज भएको छ। लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै फेरि मार्जरी आसनमा बस्छौँ। अब फेरि गोडालाई तन्काउँछौँ, दाहिने गोडालाई तन्कायौँ। अब विपरीत हातलाई सिधा राखिदिने हजुर ल, यसरी सिधा, पुरा ब्यालेन्स होस् ल, न माथि न तल, सिधा। मेरो गोडा र मेरो हात सिधा छन् कि छैनन् त्यसलाई याद गर्नु होला है। श्वास भरेर फेरि तल ब्यालेन्स, अर्को गोडाको पालो। पुरा याद गर्ने हजुर ल, एकदमै याद गर्ने, सन्तुलन, शरीरको सन्तुलन आफूलाई मिलाउने हेरेर। ओके, फेरि श्वास भर्दै भर्दै, ओके, अब फेरि दाहिने हात, देब्रे गोडा, ओके, फेरि पुरा आफ्नो याद, शरीरको सन्तुलन। ओके, दुवै गोडा माथि छन्, पूरक भएको छ, कुम्भक, फेरि तल रेचक, सकिएको छ। एकैछिन ब्यालेन्स, सन्तुलन, लामो र गहिरो श्वास याद गर्ने आफ्नो हजुर ल, लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै आँखा खोल्छौँ। मार्जरी आसनको अन्तिम विधि गर्छौँ। के गर्छौँ? यसलाई हिपलाई तल जमिनमा राखिदिने यसरी, ठिक छ हजुर। यसरी राखेपछि घुमाइदिने हिपलाई, श्वास भर्दै श्वास छोड्दै। यसरी छोड्दा किन छोडेको त? पेट थिचिन्छ, त्यो श्वास बाहिर आएपछि पेटलाई सजिलो हुन्छ। फेरि माथि जाँदा श्वास भर्छौँ किनभने सजिलो हुन्छ। ल, श्वास भर्दै माथि, श्वास छोड्दै तल। विपरीत तथचोटि यहाँ श्वास छोड्ने, फेरि श्वास भर्दै श्वास छोड्दै, श्वास भर्दै श्वास छोड्दै, श्वास भर्दै श्वास छोड्दै, श्वास भर्दै श्वास छोड्दै। अन्तिम दुई पटक, 4 5 6, एकैछिन स्थिर, लामो र गहिरो श्वासको या श्वास सँगसँगै आफ्नो याद गर्दै आँखा बन्द, लामो र गहिरो श्वास, लामो र गहिरो श्वास, एकदमै आफ्नो याद हजुर ल, शरीरको सन्तुलनको याद। लामो र गहिरो श्वासका साथ हामी आफ्नो आँखा खोल्छौँ र अब गर्नेछौँ बुद्ध आसनमा गर्ने क्रियाहरू। बुद्ध आसन सजिलो छ, यसरी राख्ने हजुर ल। ठ्याक्कै कुमको मुनि कुइनो राखिदिने हजुर ल, कुमको मुनि कुइनो, गोडालाई ठ्याक्क अर्को गोडाको माथि राखिदिने अनि मेरुदण्ड न पछाडि न अगाडि सिधा राखिदिने। यस्तो होस् कि ब्यालेन्स है। प्ल्याङ्क गर्दैछौँ हामी, प्ल्याङ्क धेरै तरिकाको प्ल्याङ्क हुन्छ, हामी यो तरिका गर्छौँ, ठिक छ हजुर। ल यसरी गरौँ। ल गोडाको यो कुइनो, यो पन्जाको छ नि यो हजुर, यो कुर्कुचो, त्यसमा पुरा टेकिदिने अनि यसमा बल लाउने अनि यो गोडा टक्क राखिदिने। हेर्नुहोस् त अब पुरा अब यो कमरलाई उठाइदिने, श्वास भर्दै भर्दै माथि, यसरी हात राख्नु भए पनि हुन्छ माथि हेरेर ल, पुरा दृष्टि माथि याद गर्नु होला है त, आफ्नो याद। 10, यसलाई 3 चोटि गरौँ, धेरै नगरौँ ल, 10-10 सेकेन्ड गर्ने। जसको उठ्दैन एकदम कोसिस गर्ने हजुर ल, कोसिसै गर्नुपर्छ, छोड्न पाइन्न नि हजुर, कोसिस त गर्ने हो, किनभने हजुरले हामी अलिकति एउटा लिमिटभन्दा माथि जानुपर्छ। हामी योगाभ्यासी छौँ। यसर्थ श्वास भरै मजाले 10, सुन्दर, फेरि अझै उठाउने, सकेसम्म उठाउने हजुर ल। कमरमा बसेको यो लाम्टाहरूलाई हटाउनु छ, एकैछिन यसरी ब्यालेन्स गर्ने हजुर ल, शरीरलाई ब्यालेन्स सिरानी बनाउने, यसरी राख्ने, ठिक छ हजुर। एकदमै शरीरलाई ब्यालेन्स गर्ने, यत्तिकै नछोड्ने हजुर ल। शरीरको पुरा शरीरमा यो क्रियाहरू गर्दै गर्दा पुरा मसल्सहरू टाइट हुन्छ, तर तपाईँ छोडिदिनु भने के हुन्छ, खुला हुन्छ, काम गर्दैन यिनीहरूले ल। एकदम शरीरको सन्तुलनको याद। ल अब गोडालाई माथि, दुइटै गोडा सिधा हुनुपर्छ, तलको नि माथिको नि। सक्नुहुन्न यसरी समातेर गर्ने हजुर ल। श्वास छोड्दै तल, श्वास भर्दै माथि, एकैछिन अडाउने, यसरी पन्जा आफूतिर पनि खिच्न सक्नुहुन्छ है। अनि यसरी तल लाँदा यसरी बिस्तारै लाने हजुर ल। फेरि माथि ल्याउने, पन्जालाई आफूतिर खिचिदिने, शरीरको सन्तुलन पुरा यो मसल्स, काफ मसल एकदम बलियो हुन्छ। श्वास छोड्दै छोड्दै तल, फेरि श्वास भर्दै भर्दै एकदम याद गर्ने हजुर ल। फेरि तल, फेरि श्वास भर्दै काफ मसल तन्काउनु छ। अन्तिम पटक एकचोटि गर्नेछौँ हामी पुरा। ल श्वास छोड्दै छोड्दै तल। अब यही क्रियालाई हामीले 50 चोटि गर्नु छ। 50 चोटि भनेको 25 चोटि तल माथि गरेर 25 चोटि। सुरु गरौँ ल, सुरु गरौँ। श्वास छोड्दै तल, भर्दै माथि। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। एउटा कुरो के याद गर्नु होला भने माथि ल्याउँदाखेरि पनि हामीले यो क्रमलाई नबिर्सिने हजुर ल, यो क्रमलाई, किनभने यसले पनि पुरै नसाहरू तन्काइरहेको हुन्छ अनि हामीमा समस्या भएका नसाहरू पुरै खुल्छन् हजुर ल। एकदमै राम्रो छ। ल, यो क्रिया गरेपछि एकैछिन विश्राम, सिरानी बनाइदिने, धेरै होइन, एकैछिन मात्र। ल, हामीले यति भएपछि शरीरको सन्तुलन भएको छ। फेरि लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै आँखा खोल्छौँ र शिरमा हात राख्छौँ, गोडालाई माथि यसरी ब्यालेन्स गर्ने हजुर ल। माथिको गोडालाई अलिकति ल्याउने, श्वास भर्दै भर्दै पछाडि गोडालाई हेर्नुलाई पाइतालालाई पुरै पछाडि लाने, अनि श्वास भर्दै भर्दै श्वास छोड्दै छोड्दै अगाडि, अनि यो पन्जालाई आफूतिर खिच्ने हजुर ल। पन्जा हेर्नुहोस् है, पन्जालाई आफूतिर खिच्ने, फेरि तल पछाडि लाने, श्वास भर्दै भर्दै श्वास छोड्दै छोड्दै, श्वास भर्दै भर्दै श्वास छोड्दै छोड्दै, श्वास भर्दै भर्दै पछाडि जाँदा श्वास भरिदिने, अगाडि आउँदा श्वास छोडिदिने। ल, एकैछिन विश्राम गरिदिने यसलाई। यही क्रियालाई पनि हामीले 25 चोटि अगाडि पछाडि गरेर गर्नु छ। सुरु गरौँ। गोडा माथि, श्वास भर्दै, गोडालाई तल नराख्नु होला है। श्वास छोड्दै 1 2 3, शरीरको सन्तुलन, 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 राखिदिने। एकैछिन विश्राम। गरेको जस्तो लाग्छ, बिचमा कहिल्यै नछोड्नु होला है। हामीले कति कामहरू यस्ता इम्पोर्टेन्ट हुन्छ जसलाई बिचमा छोड्न मन लाग्छ तर छोडिँदैन। त्यसै गरी यो क्रिया पनि यस्तै। लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै आँखा खोल्छौँ, फेरि त्यही पोजिसनमा बस्छौँ हजुर ल। अब के गर्छौँ, गोडालाई हिपको छेउमा लिएर आउँछौँ। यसरी हिपको छेउमा लिएर आउनुभयो, गोडाको बुढी औँला समाउने, बिग टोलाई समाउने, समाउनु भयो, श्वास भरेर माथि तनक्क तन्काउने, तर गोडाको तल खुम्च्याउन पाइँदैन नि हजुर, यसरी सिधा है। श्वास भरेर यसलाई पनि यसरी राख्ने होइन, यसरी सिधा। ओके, श्वास छोड्दै छोड्दै तल, सामान्य अवस्था। फेरि ल्याउँछौँ, बिग टो समाउँछौँ, श्वास भर्दै भर्दै शरीरको सन्तुलन एकदमै याद गर्ने, श्वास छोड्दै छोड्दै तल, फेरि स्थिर, पुनः श्वास भर्दै भर्दै पुरा माथि लाने, तन्काउने हजुरलाई सक्नु अझै तल तान्नु होला, अझ राम्रो हजुरलाई, अझै तन्किन्छ, काल्फ मसल पुरा बलियो हुन्छ। अनि श्वास छोड्दै छोड्दै तल। अन्तिम एकपटक गरौँ ल। यसरी लाने, बिग टो बुढी औँला समाउँछौँ, माथि लान्छौँ, आफूतिर पन्जालाई खिच्ने, पुरा मजाले पिँडुलाको मासुलाई मांसपेशीलाई बलियो बनाउँछौँ। श्वास छोड्दै छोड्दै तल। यति गरिसकेपछि हामीले के गर्छौँ, एकैछिन विश्राम गरौँ त हजुर। यति गरेपछि एकैछिन विश्राम, मजाले विश्राम गर्ने हजुर ल। ओके, त्यसपछि हामी गर्नेछौँ ल एकैछिन विश्राम, लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै आँखा खोल्छौँ, फेरि यसरी पोजिसन मिलाउँछौँ। फेरि हामी आज धेरै विश्राम गरिरहेका छैनौँ, मजाले गरिरहेका छौँ। अब पाद वृत्तासन, पाद वृत्तासन गर्दाखेरि जति सक्नुहुन्छ त्यति घुमाइदिने हजुर ल। यसरी गोडाको पाइतलालाई हेर्नु होला है, यसरी घुँडा नखुल्छ, यसरी नगर्नु होला। सकेसम्म के गर्ने, गोडा सिधै होस् ल यसरी। अनि पुरा पन्जालाई आफूतिर खिच्ने, अनि पन्जालाई छोड्दै 1 2 3, सक्नुहुन्न सपोर्ट गर्ने हातले, 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। विपरीत फेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। एकैछिन विश्राम, शवासनमा हजुर ल, एकैछिन विश्राम, रेस्ट। लामो र गहिरो श्वास। मेरो एउटा साइडमा पुरै अङ्गहरू स्वस्थ भएका छन्। हामी पालै पालो अर्को अङ्गलाई पनि गर्नेछौँ। मेरो स्वस्थ भएको एक साइडको अङ्गको याद गर्नुहोस् त। लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै आँखा खोल्छौँ र अर्को साइडपट्टि जान्छौँ हामी। ल, अब अर्को साइडमा, ल अर्को साइडमा जान्छौँ, रोकिँदैनौँ हामी। मजाले अब के गर्छौँ, दुईटै हातलाई, एउटा हात मुनि, कुमको मुनि, अर्को हात माथि। ल अब सुरु गरिहाल्ने हजुर, ल नरोकिने। ब्यालेन्स तपाईँलाई भनिसकिएको छ, आइसकेको छ तरिकाहरू। ल हात माथि, श्वास भर्दै, श्वास भरेर माथि टक्क रोकिदिने हजुर। ल 1 2 3 4 5 6 7 8 9 10। श्वास छोड्दै छोड्दै तल राख्दा यहाँ पनि हुन्छ, अप्ठ्यारो भने यहाँ राख्ने, नत्र सकेसम्म के गर्ने, अलिकति लिमिटभन्दा माथि जाने। ल सुरु गरौँ, श्वास भर्दै भर्दै माथि 1 2 3 4 5 6 7 8 9 10। श्वास छोड्दै छोड्दै तल। अन्तिम पटक गर्छौँ फेरि श्वास भरेर 1 2 3 4 5 6 7 8 9 10। आहा, अब के गर्छौँ, दुई हातमा हातलाई कन्चेटमा राख्छौँ, ब्यालेन्स गर्छौँ। ल ठिक छ हजुर। अब यसरी सिधा आफूतिर खिच्ने, काफ मसल तान्ने हजुर। ल यो बलियो हुन्छ, यो मसल्स पिडोलाको मसल्स एकदम बलियो हुन्छ, आफूतिर खिच्ने। श्वास छोड्दै छोड्दै तल, फेरि श्वास भर्दै भर्दै मजाले, सक्नुहुन्न अडिन, सिधा भएन, हातले पुरा समात्ने हजुर। ल श्वास छोड्दै छोड्दै तल, फेरि श्वास भर्दै भर्दै, श्वास छोड्दै छोड्दै, श्वास भर्दै भर्दै, श्वास छोड्दै छोड्दै, श्वास भर्दै भर्दै, श्वास छोड्दै छोड्दै, श्वास भर्दै भर्दै। एकैछिन अडाउने कोसिस गर्नु होला है, आफ्नो सन्तुलनको याद। श्वास छोड्दै छोड्दै अब 25 चोटि तल माथि। ल श्वास भर्दै श्वास छोड्दै 1 2 3 4 5 6 7 8 9 10 11 12। ल ठिक छ, 13, 25 चोटि गर्ने। 15 16 17 18 19 20 21 22 23 24 25। एकैछिन विश्राम, आफ्नो याद गर्ने हजुर। ल कहिलेकाहीँ मनमा अनेक कुराहरू खेल्दाखेरि के हुँदो रहेछ त, डिस्टर्बेन्स हुन्छ हरेक कुरामा। यसर्थ सकेसम्म श्वासको क्रियालाई नछोड्ने हजुर। ल लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै आँखा खोल्छौँ, गोडालाई माथि, श्वास भर्दै भर्दै, श्वास छोड्दै छोड्दै आफूलाई म पुरा तान्ने हजुर। ल श्वास भर्दै भर्दै पछाडि, श्वास छोड्दै छोड्दै, श्वास भर्दै भर्दै पछाडि, श्वास छोड्दै छोड्दै अगाडि, श्वास भर्दै भर्दै पछाडि, श्वास छोड्दै छोड्दै अगाडि, श्वास भर्दै भर्दै पछाडि, श्वास छोड्दै छोड्दै अगाडि, श्वास भर्दै भर्दै पछाडि, श्वास छोड्दै छोड्दै अगाडि। एकैछिन विश्राम। यो क्रियालाई पनि हामी के गर्छौँ त, 25 चोटि गर्छौँ। ल सुरु गरौँ है त। श्वास छोड्दै श्वास भर्दै 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। एकैछिन विश्राम। लामो र गहिरो श्वास।
श्वास छोड्दै छोड्दै अब आँखा खोल्छौँ, फेरि पोजिसनमा बसिहाल्छौँ हामी। ल, आफ्नो पोजिसन मिला। अब गोडाको बुढी औँला बिग टोलाई समाउने, श्वास भर्दै भर्दै माथि आफूतिर खिचिदिने। ठिक छ हजुर। श्वास छोड्दै छोड्दै तल, गोडा सिधा। यो गोडा तलको गोडा चाहिँ जुन छ यो सिधा हुनुपर्छ है हजुर। ल, फेरि गोडालाई हिपको छेउमा श्वास भर्दै भर्दै माथि तनक्क तन्काउने हजुर। ल, तन्किनुपर्छ, यसरी खुम्च्याउनु पाइन्न, सिधा पुरा श्वास भरेर श्वास छोड्दै छोड्दै तल, फेरि श्वास भर्दै भर्दै पुरा तन्काउने हजुर। ल, श्वास भरेर अझै तन्काउने, अझै सिधा है हजुर, अझै सिधा। हेर्नुहोस् त सिधा छ है गोडा, पुरा सिधा है हजुर। ल ल, श्वास छोड्दै छोड्दै तल, सकेसम्म तन्काउने कोसिस गर्ने हजुर। ल, श्वास भर्दै भर्दै सक्छौँ हामी मजाले, श्वास भरेर श्वास छोड्दै छोड्दै। ल, अन्तिम पटक श्वास भर्दै भर्दै मजाले सिधा राखिदिने। ल, एकैछिन विश्राम, लामो र गहिरो श्वास, एकैछिन विश्राम हजुर। ल ल, एकैछिन विश्राम, लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै आँखा खोल्छौँ, फेरि पोजिसन त्यही बस्छौँ। अब पाद वृत्तासन गर्छौँ, श्वास भर्दै छोड्दै। ल, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। अब विपरीत 1 2 3, गोडा सिधा नखुम्च्याउनु होला है। 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। अब विश्राम, अब विश्राम हजुर। ल, दुईटै हातलाई आकाशपट्टि, दुवै खुट्टालाई दुवै गोडालाई कुमरा फट्टाइदिनु होला, पुरै विश्राम गरिदिने हजुर। ल, छोडिदिने, सबै शरीरलाई छोडिदिउँ, हातका गोडाका प्रत्येक अङ्गलाई, शरीरका पुरै अङ्गलाई छोडिदिउँ, आफूलाई सहज बनाइदिउँ, पुरा शरीरको वजनलाई धरती माताको चरणमा। अब याद गर्नुहोस् त, प्रत्येक अङ्ग अङ्ग स्वस्थ भएका छन्, मेरुदण्डका सबै नसाहरू खुलेका छन्, च्यापिन लागेका, च्यापिएर बसेका, अप्ठ्यारो भएर बसेका ती सबै नसाहरू, नाडीहरू, मांसपेशीहरू सबै खुलेका छन्। यसकारण त रक्त प्रवाह सजिलो भएको छ, श्वास प्रश्वासको गति एकदमै सामान्य भएको छ, आफू शान्त भएको छ। प्रत्येक अङ्गलाई धन्यवाद दिनुहोला, जसको कारण मेरो ऊर्जा ध्यानको यो योगाभ्यास र प्राणायामका क्रियाहरू बडो सहजसँग भयो। लामो र गहिरो श्वाससँगै एकैछिन विश्राम। अब जो कसैलाई पनि शवासनमा ध्यान गर्नु छ उहाँहरू शवासनमै रहनुहोला। यत्तिकै दुईटै हातलाई कम्मरभन्दा 2-3 उंगुल पर राखिदिन्छौँ। लामो र गहिरो श्वास, दुवै गोडा कुम्बरा फट्टाइदिन्छौँ, आँखा बन्द, पुरा याद श्वासमा हजुर। ल, जो कसैलाई पनि सुखासनमा जानु छ उहाँहरूले देब्रे खुट्टालाई हिपको छेउमा लिएर आउँछौँ, देब्रे गोडालाई, त्यसपछि दाहिनेतिर मोडिन्छौँ अनि दुवै हातको सहायताले आफूलाई सुखासनमा राखिदिन्छौँ। ल, यो क्रियामा शवासनमा नै ध्यान गर्दा एकदमै राम्रो, तर जो जोलाई घुरघुरे ध्यान हुन्छ उहाँहरू घुरघुरे ध्यानवालाहरू नबसिदिनु होला है, किनभने एकदमै याद सजगताका साथ बस्नुपर्ने छ ध्यानमा। ल, जो पनि सुखासनमा हुनुहुन्छ उहाँहरू दुवै हात ज्ञान मुद्रामा, लामो अनि गहिरो श्वास, गर्दन मेरुदण्ड शिर सिधा, लामो अनि गहिरो श्वास। शवासन सुखासनमा जो पनि हुनुहुन्छ अब लामो र गहिरो श्वास, बन्द आँखा, बन्द आँखा, लामो र गहिरो श्वासको अभ्यास सँगसँगै स्थिर भएको शरीरको याद, बाँकी सबै छोडिदिउँ हजुर। ल, न केही कुराको याद छ, न हिजोको चिन्ता, न भोलिको सुर्ता, केही पनि छैन। हिजोको सम्झना र भोलिको कल्पना केही पनि नराख्नु। बस आफ्नो याद, आउँदै र जाँदै गरेको श्वासको याद, जसको कारण मेरो शरीर पुरापुर स्थिर भएको छ, मन शान्त हुँदै गएको छ। आफैले आफैलाई अनुभूति गर्ने हजुर। ल, जब आँखा बन्द गरिदिन्छौँ, दृष्टि आफूभित्र जान्छ, दृष्टि आन्तरिक हुन्छ। आफैलाई आफैसँग जाँच्ने कला हो यो। यतिखेर मनमा अनेक विचारहरू आउँछन्, द्वन्द्वहरू चल्छन्, छोडिदिउँ ती सबैलाई। जे भइरहेको छ हुन दिउँ, बस हेरी मात्र रहने, सजगतापूर्वक हेरिरहने, थाहा पाइरहने। लामो र गहिरो श्वासको लगातार अभ्यासले शरीरमा स्थिरता, मनमा शान्ति र कार्यमा कुशलता लिएर आउँछ। बिस्तारै श्वासलाई आफ्नो गतिमा चल्न दिनुहोला, तर नछोड्नुहोला। आउँदै र जाँदै गरेको श्वासलाई नासाग्रमा याद गर्नुहोला। ल, नाकको अग्रभागमा चिसो र तातोको त्यो सम्मिश्रणलाई याद गर्नुहोला। आउँदै गरेको त्यो प्राणवायुको तापक्रमलाई याद गर्नुहोला। जाँदै गरेको त्यो वायुको तापक्रमलाई याद गर्दै गर्दै थाहा पाउँदै पाउँदै आफूलाई हेरिरहनुहोला। भाव गरौँ कि म शान्त हुँदै गएको छु, म शान्त भएको छु, म स्थिर भएको छु, म स्थिर भएको छु, म स्वस्थ हुँदै गएको छु, म स्वस्थ हुँदैछु, म स्वस्थ भएको छु, म खुसी हुँदैछु, म खुसी हुँदैछु, म खुसी भएको छु, म आनन्दमा छु, म भित्र आनन्द बढिरहेको छ, झन झन आनन्द बढिरहेको छ। आफूभित्र उत्पन्न भइरहेको त्यो ऊर्जाहरूलाई याद गरौँ, त्यो आनन्दको ऊर्जा, त्यो शान्तिको याद, त्यो स्वस्थताको याद। यही याद सँगसँगै हामी एकैछिन ध्यानस्थ हुनेछौँ। हरि ओम तत्सत।
बिस्तारै अन्तर्हृदयमा गएको यो ध्यानलाई बाह्य जगतमा फर्काउँदैछौँ। आफ्नो श्वासप्रति सजग हौँ, शरीरप्रति सजग बनाऔँ। हात गोडाका औँलाहरू चलाउन सक्छौँ। दुई चारपल्ट लामो र गहिरो श्वास भरौँ, लामो र गहिरो श्वास छोडौँ। यो आनन्द, यो प्रेम, यो गुरुको आशीर्वादलाई हर श्वासमा अनुभव गरौँ। पुरा पुरा श्वास भरौँ। श्वास छोड्दै तीनपल्ट ओमकार ध्वनि उच्चारण गर्नेछौँ। सुरु गरौँ। अब दुवै हात हृदय नजिकै ल्याई श्रद्धा भक्ति भावका साथ हामी हरिगुरु वन्दना गर्नेछौँ। शिरलाई हल्का श्रद्धाले झुकाउँदै ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। झुकाउँ, नमन गरौँ, श्रद्धा भाव व्यक्त गरौँ। बिस्तारै सहज बनाऊ। आफूले पाएको यो आनन्द, यो ऊर्जा हामी सबैलाई बाँड्नेछौँ। सारा प्राणी जगतलाई याद गर्दै सबैप्रति मङ्गल याचना गर्नेछौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय हो, सबैको कल्याण हो, सबै सुखी रहून्, सबै शान्त रहून्, सबै स्वस्थ रहून्। सबैले हामीले जस्तै प्रत्येक दिन ऊर्जा ध्यान गर्ने अवसर प्राप्त गरून्। आफू खुसी हुँदै, आनन्दित हुँदै अरूको आनन्दको कारण बन्न सकौँ। यो मङ्गल भाव हामी सबैको हृदयमा सदा सर्वदा बनिरहोस्। यति भन्दै दुवै हातलाई घर्षण गरौँ। यो न्यानो ऊर्जालाई दुवै नयनमा एकैछिन स्पर्श गरौँ। आफूभित्र एउटा नयाँ उज्यालो, नयाँ बिहानी, गुरु कृपाको अनुभव गरौँ। म नयाँ बनेको छु, नयाँ ऊर्जाले सुशोभित भएको छु। धन्य म, धन्य मेरो भाग्य। बिस्तारै आँखा झिमझिम गर्दै गर्दै आफ्नो हत्केलालाई हेर्दै हेर्दै आँखा उगाड्छौँ। हरि ओम। यसका साथै आजको यो दिव्य पल एउटा ऊर्जासहित सुरु भएको छ। हजुरहरूको दिन शुभ रहोस्, मङ्गलमय रहोस्। फेरि भेटौँला।